यहाँहरूको माझमा आज फेरि सकस सिरियलको समीक्षक भिडियो लिएर उपस्थित भइसकेको छु। सदाको बसाइ चाहिँ आज अलि फरक प्रस्तुति लिएर यहाँहरूको माझमा चर्चा अनि परिचर्चा गर्न गइरहेको छु। हाम्रो आजको भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट अनि सल्लाह र सुझाव दिनुहुनेछ भन्ने आशा र विश्वास पनि लिएको छु। दर्शकबिन, आजको भिडियो निकै नै महत्त्वपूर्ण छ, त्यसकारण आजको यो भिडियोलाई यहाँहरूले सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट अनि सल्लाह र सुझाव दिनुहुनेछ भन्ने आशा र विश्वास पनि लिएको छौँ। दर्शकबिन, अब भने फेरि पनि चन्द्रेका परिवारमा नराम्रो सङ्केत आइसकेको छ। अब फेरि चन्द्रेको भाइ मुकेशलाई फसाउने निश्चित भइरहेको छ। यसै सेरोफेरोमा रहेर आज हामी चर्चा अनि परिचर्चा गर्न गइरहेका छौँ। भिडियो निकै नै महत्त्वपूर्ण हुनेछ, त्यसकारण पनि आजको भिडियोलाई यहाँहरूले सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट अनि सल्लाह र सुझाव दिनुहुनेछ भन्ने आशा विश्वास लिएका छौँ। दर्शकबिन, आज हामीले सकस सिरियलमा गत एपिसोडमा के के भइरहेको छ र आगामी एपिसोडमा के के हुनेवाला छ भन्ने बारेमा पनि चर्चा अनि परिचर्चा गर्ने नै छौँ। दर्शकबिन, यति बेला भने चन्द्रको भाइ मुकेश सहरमा कामको लागि गएको हुन्छ र सहरमा उसलाई डाइरेक्टरले मुर्गा बनाउने सोच बनाउँछ अनि भन्छ कतिसम्म तिमीले खर्च गर्न सक्छौ। त्यसपछि मुकेशले भाउजूले यसो यसो भनेको छ, मलाई कुनै पनि व्यवसाय गर्ने हो भने 4-5 लाख रुपियाँ म हेल्प गर्न सक्छु भनेर भाउजूले भन्नेको कारण भनेर उसले बताइसकेपछि उक्त डाइरेक्टरले मुकेशलाई यति बेला मोडल बनाउँछु भनेर चाहिँ पैसा झ्वाम पार्ने र मुकेशलाई फसाउने षड्यन्त्र भइरहेको देख्न सकिन्छ। यसै विषयमा पनि चर्चा अनि परिचर्चा गर्ने नै छौँ। दर्शकबिन, त्योभन्दा पहिला अर्को कुरो के भने यति बेला चन्द्रे र मुनालाई छुटाउन चाहे कि मुनाकी सौतेनी आमाले मुकेशलाई षड्यन्त्र गर्न लागेको देख्न सकिन्छ। यसै विषयमा चर्चा अनि परिचर्चा गर्ने नै छौँ। दर्शकबिन, आज हामीले चर्चित टेलिसिरियल सामाजिक घटनाक्रममा आधारित टेलिसिरियल सकसको बारेमा रिभ्यू भिडियो मार्फत यहाँहरूलाई महत्त्वपूर्ण जानकारी प्रदान गर्न गइरहेका छौँ। त्यसकारण पनि आजको यो भिडियो निकै नै महत्त्वपूर्ण छ। आजको यो भिडियो यहाँहरूले सुरुदेखि अन्तिमसम्म नछुटाइकन हेर्नुभयो भने यस कथा अनि घटना पात्रहरूले के के कुरालाई दर्शाउन खोजिएको छ भन्ने कुरा यहाँहरूले सहज रूपमा बुझ्न सक्नुहुनेछ। दर्शकबिन, सकस सिरियलमा यति बेला भने अलिकता सहज हुँदै गइरहेको थियो चन्द्रे र मुनाको जिन्दगी। चन्द्रे र मुना यति बेला अलिकता खुसी भइरहेका थिए जब मुनाको पहिलाको श्रीमानले मुनालाई डिभोर्स दिएर चन्द्रे र मुनाको मिलन गराएर फर्किसकेपछि चन्द्रे र मुनाको परिवारमा अलिकता भने नि खुसियाली छाइसकेको थियो। यसै सन्दर्भमा चर्चा परिचर्चा गर्न गइरहेका छौँ। दर्शकबिन, अब फेरि यस कथा अनि पात्रहरूमा फेरि अर्को तरङ्ग आइरहेको छ भने सकस सिरियलको अर्को पात्र मुकेश यति बेला फस्ने निश्चित भइसकेको छ। मुकेशलाई कसले चाहिँ बिगार्न खोजिरहेको छ त भन्ने बारेमा पनि चर्चा अनि परिचर्चा गर्न गइरहेका छौँ। दर्शकबिन, यति बेला भने मुकेशलाई पैसाको पछि लागेर मोडल बनाउँछु भन्ने र पैसाको पछि दौडिने उक्त व्यक्तिले मुकेशलाई डुबाउने पक्का भएको छ। यसै सेरोफेरोमा रहेर आज हामी चर्चा अनि परिचर्चा गर्न गइरहेका छौँ। दर्शकबिन, हामीलाई यहाँहरूले कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ, आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा गएर झर्को नमानिकन लेखेर साथ दिनुहोला भन्न चाहन्छु। दर्शकबिन, आज हामीले चर्चित नेपाली टेलिसिरियल सकसको बारेमा महत्त्वपूर्ण जानकारी प्रदान गर्न गइरहेका छौँ। भनाइ नै छ, सकस भनेको एउटा जिन्दगीमा आइपर्ने एउटा महत्त्वपूर्ण सङ्घर्ष र सकस कसको जिन्दगीमा पर्दैन, यी नै विषयमा आज रहेर सेरोफेरोमा यहाँहरूको मनका भावनाहरूलाई समेट्ने कोसिस गर्नेछौँ। दर्शकबिन, यति बेला मुकेशको जिन्दगीमा फेरि सकस आइपरेको छ। मुकेश एउटा कामको खोजीमा सहर गएको हुन्छ। सहरमा पुगिसकेपछि उसलाई लोभ र लालचमा पारेर फसाउने र फकाउने काम दुवै हुन्छ। दर्शकबिन, जब एउटा कामको सिलसिलामा कामको खोजीमा गएको व्यक्तिलाई तँलाई मोडल बनाइदिन्छु, तैँले खर्च गर्नुपर्छ भनेर कुनै गीतको एउटा मोडल बनाउने बहानामा मुकेशसँग पैसा धुत्ने र मुकेशलाई वल्लो घाट न पल्लो तिरको बनाउने उक्त डाइरेक्टरको योजना रहेको छ। दर्शकबिन, त्यसकारण पनि एउटा भिखारी डाइरेक्टरले मुकेशलाई फसाउने निश्चित भएको छ। यसै सेरोफेरोमा रहेर आज हामी चर्चा अनि परिचर्चा गर्न गइरहेका छौँ। भिडियोलाई भने यहाँहरूले सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट अनि सल्लाह र सुझाव दिनुहुनेछ भन्ने आशा र विश्वास लिएका छौँ। दर्शकबिन, सकस सिरियलमा किन यस्तो धेरै घटनाक्रमलाई जुदाउन खोजिएको छ त, यो विषयमा पनि चर्चा अनि परिचर्चा गर्ने नै छौँ। आज हामीले चन्द्रे र मुनाको जीवनमा थोरै खुसियाली छाइरहेको बेला फेरि मुकेशलाई फसाएर अर्को षड्यन्त्र भइरहेको छ र यस विषयमा कतै मुनाको सौतेनी आमा पार्वतीको हात त छैन भन्ने पनि यहाँ देख्न सकिन्छ। दर्शकबिन, घर परिवारले उक्त व्यक्ति अर्थात् मुकेशलाई पैसा डुबाउँछ भनेर नदिँदाखेरि उक्त पैसा चाहिँ यति बेला मुनाको सौतेनी आमा पार्वतीले मुकेशलाई दिने कागज गरेर पैसा दिएर फेरि घर परिवारमा द्वन्द्व निम्त्याउने फेरि खतरा बढेको देख्न सकिन्छ। यसै विषयमा आज हामी चर्चा अनि परिचर्चा गर्न गइरहेका छौँ। भिडियोलाई भने यहाँहरूले सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट अनि सल्लाह र सुझाव दिनुहुनेछ भन्ने आशा र अपेक्षा पनि लिएका छौँ। दर्शकबिन, जब मुकेशलाई मुकेशको साथी रमेशले ब्याक साइडमा काम गर्न र केही पैसा कमाउनको लागि भनेर बोलाएको थियो, तर यति बेला भने जब उनले पैसा खर्च गर्छ, पैसा यति खर्च गर्न सक्छु जस्तो उसले विचार गरिसकेपछि उसलाई पैसा धुत्न र उसलाई सिद्ध्याउन फसाउनको लागि उक्त डाइरेक्टरले यति बेला नयाँ प्लान रचेको छ र गीत सुनाउँदै उसलाई केही पैसामा हुने भिडियोलाई पनि उसले ठुलो रकम असुल्ने गरेर यति बेला गाउँमा फिर्ता पठाएको छ भने यति बेला मुकेश पैसाको खोजीमा गाउँमा भौतारिरहेको छ। यसै विषयमा रहेर आज हामी चर्चा अनि परिचर्चा गर्न गइरहेका छौँ। दर्शकबिन, आजको भिडियो निकै नै महत्त्वपूर्ण छ। यसका अर्थमा छ कि जब कसैले पनि कसैको जिन्दगीमा खेलबाड गर्छ भने त्यो अपराध हो। त्यसकारण यति बेला मुकेशको जिन्दगीमा खेलबाड सुरु भइरहेको छ, त्यो पनि दुई दुई तर्फबाट र दुई दुईजनाले खेलबाड सुरु गरेका छन्। दर्शकबिन, यति बेला मुनाको सौतेनी आमा पार्वतीले पनि मुकेशको जिन्दगीमा खेलेर अब मुकेशको परिवारलाई तहस नहस बनाउने योजना बनाइरहेको छ। दर्शकबिन, मुनाको सौतेनी आमा पार्वतीले भने मुकेशलाई प्रयोग गरेर चन्द्रे र मुना बीच फाटो ल्याउने र चन्द्रे र मुकेश बीच फाटो ल्याउनको लागि मुनाको सौतेनी आमाले यति बेला ठुलो कदम चालेको छ। किनभने अब दाजुभाइमा फाटो ल्याएर उक्त घर बर्बादीतिर धकेल्नु नै मुनाको सौतेनी आमा पार्वतीको मुख्य योजना रहेको छ। त्यसै गरी अब मुकेशलाई सहरमा पनि उक्त व्यक्तिले चाहिँ अब मुकेशसँग पैसा जसरी भने धुत्ने विभिन्न बहाना बनाइरहेको छ। यति दिनभित्र तैँले यति पैसा नजुटाए, यति पैसा नल्याए म अर्कोलाई खेलाउँछु, यसरी भिडियो खेल्ने मोडलिङ गर्ने व्यक्तिहरू त धेरै छन्, तर मैले तैँले गर्न सक्छस् भनेर तँलाई देखेर मात्रै मैले यति पैसामा काम दिन खोजेको छु भनेर चाहिँ उक्त डाइरेक्टरले यति बेला मुकेशलाई फसाउने ठुलो षड्यन्त्र गरिरहेको छ। यसै सेरोफेरोमा रहेर आज हामी चर्चा अनि परिचर्चा गर्न गइरहेका छौँ। दर्शकवृन्द, हामीले प्रस्तुत गरेको भिडियो सामग्री तपाईँहरूलाई के कस्तो लाग्छ, जस्ताको तस्तै प्रतिक्रिया दिन भने नभुल्नुहोला। साथै हाम्रो च्यानलमा पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको अल नोटिफिकेसन बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला। दर्शकवृन्द, हामीले प्रस्तुत गरेको भिडियो सामग्री यदि तपाईँहरूलाई मनपर्छ, चित्त बुझेको छ भने हाम्रो भिडियो सामग्रीमा एउटा लाइक गरेर चाहिँ सेयर गर्न नभुल्नुहोला भन्न चाहन्छौँ। दर्शकवृन्द, हामीले आज फेरि चर्चित टेलिसिरियल सकसको रिभ्यू भिडियो मार्फत यहाँहरूलाई निकै नै महत्त्वपूर्ण जानकारी प्रदान गर्न गइरहेका छौँ। त्यसकारण पनि आजको भिडियो निकै नै महत्त्वपूर्ण छ। आजको यो भिडियोलाई यहाँहरूले सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट अनि सल्लाह र सुझाव दिनुहुनेछ भन्ने आशा र अपेक्षा पनि लिएका छौँ। बिन यति बेला उता आरतीले भने घरमा तहल्का मचाउन लागिरहेको छ। पहिलादेखि आफ्नो घर बर्बाद गर्दै आएकी आरतीले फेरि अब पनि घर बर्बाद पार्ने तर्खर गर्दैछ। उता केही गर्न नसकेको भनेर आफ्नी भाउजू मुनाले मुकेशलाई केही रकम दिने र राम्रो काम गर्नको लागि सल्लाह दिँदै आएकी थिइन् भने यति बेला मुनाले पनि उक्त रकम नदिने भएकी छिन्। किनभने अब यो पैसा डुबे पनि हामीले तिर्नु पर्दैन, हाम्रो पैसा डुब्दैन भनेर मुकेशले भनेको कुरा स्वयं मुनाले सुनिसकेपछि मुनाको मन मरेको छ। दर्शकबिन, आखिरमा भाउजूले दिने पैसा डुबे के फरक पर्यो र हाम्रो पैसा डुब्ने हो र भाउजूको डुब्ने हो भनेर मुकेश स्वयंले भनिसकेपछि मुनाको चित्त दुख्नु पनि स्वाभाविक हो। दर्शकबिन, आज हामीले सकस सिरियलको बारेमा रिभ्यू भिडियो मार्फत यहाँहरूलाई निकै नै महत्त्वपूर्ण सल्लाह सुझाव र जानकारी प्रदान गर्न गइरहेका छौँ। त्यसकारण पनि आजको भिडियो निकै नै महत्त्वपूर्ण छ। आजको यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट अनि सल्लाह र सुझाव दिनुहुनेछ भन्ने आशा र अपेक्षा पनि लिएका छौँ। त्यसकारण पनि आजको यो भिडियोलाई यहाँहरूले सुरुदेखि अन्तिमसम्म हेर्नुहुनेछ, साथ दिनुहुनेछ अनि सल्लाह र सुझाव दिनुहुनेछ भन्ने आशा र विश्वास पनि लिएका छौँ। पार्वतीले 5.5 लाख रुपियाँ दिन लागेको हो कि मुना र चन्द्रेको घर बर्बाद पार्नको लागि 5.5 लाख रुपियाँ पैसा दिएर चाहिँ मुकेश र चन्द्रेबीच द्वन्द्व निम्त्याएर त्यो घरमा आगो लगाउनलाई पार्वतीले खोजेको हो? यो विषयमा तपाईँहरूको धारणा के छ त? यदि तपाईँहरूलाई आफ्ना मनमा लागेका कुनै पनि सल्लाह सुझाव र जिज्ञासा गुनासा छन् भने तलको कमेन्ट बक्समा गएर झर्कन मानिकिन लेखेर साथ दिन पनि नभुल्नुहोला भन्न चाहन्छु। दर्शकबिन, यदि तपाईँहरू हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ, यो च्यानलमा पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको अल नोटिफिकेसन बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला, ताकि हामीले यस्तै यस्तै महत्त्वपूर्ण भिडियोहरू यहाँहरूको माझमा सम्प्रेषण गर्दाखेरि सहज रूपमा यहाँहरूले हेर्न सक्नुहुनेछ भन्ने आशा र अपेक्षा पनि लिएका छौँ। दर्शकबिन, हामीले प्रस्तुत गरेको भिडियो सामग्री मन परेको खण्डमा, हामीले बनाएको भिडियो सामग्री राम्रो लागेको खण्डमा हाम्रो यो भिडियोलाई एउटा लाइक गरेर सेयर गर्न पनि नभुल्नुहोला। साथै चन्द्र र मुनाको परिवार छुट्नु हुँदैन, फुट्नु हुँदैन भन्ने लाग्छ भने चन्द्र र मुना लेख्न पनि नभुल्नुहोला भन्न चाहन्छु। अनि यहाँहरूले महत्त्वपूर्ण सल्लाह सुझाव दिनुहुनेछ भन्ने आशा र अपेक्षा पनि लिएको छु। दर्शकबिन, सकस सिरियलको गत एपिसोडमा के के भए भन्ने विषयमा पनि यदि तपाईँहरूले भिडियो हेर्नुभएको छैन भने अवश्य पनि गएर हेरिदिनुहोला र आगामी एपिसोडमा सकसमा के हुनेछ, के हुँदैछ भन्ने बारेमा पनि यहाँहरूले आफ्नो धारणा राख्न सक्नुहुनेछ र हामीले यसै महत्त्वपूर्ण जानकारी पनि यहाँहरूको माझमा सम्प्रेषण गर्न गइरहेका छौँ, पस्किरहेका छौँ। हाम्रो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्ने कोसिस गर्नुहोला अनि कस्तो लाग्छ जस्ताको तस्तै प्रतिक्रिया दिन पनि नभुल्नुहोला भन्न चाहन्छु। दर्शकबिन, हामीले आज सकस सिरियलको रिभ्यू भिडियो मार्फत यहाँहरूलाई महत्त्वपूर्ण जानकारी दिन गइरहेका छौँ। त्यसकारण पनि आजको भिडियो निकै नै महत्त्वपूर्ण छ। आजको यो भिडियोलाई यहाँहरूले सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट अनि सल्लाह र सुझाव दिनुहुनेछ भन्ने आशा र अपेक्षा लिएका छौँ। अब साँच्ची नै चन्द्र र मुनाको जिन्दगीमा फेरि कुनै पनि सङ्कटपूर्ण घटनाहरू नघटुन् भन्नको लागि पनि आजको यो भिडियोलाई यहाँहरूले सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट अनि सल्लाह र सुझाव दिनुहुनेछ भन्ने आशा र विश्वास पनि लिएका छौँ। दर्शकबिन, यति बेला भने जब मुकेश काठमाडौँ पुगेर उक्त साथीलाई भेट्यो, साथीले कामको लागि बोलाएको थियो, तर डाइरेक्टरले मुकेशले कति पैसा खर्च गर्न सक्छ भन्ने अनुमान गर्नको लागि उसले चाहिँ मोडल बनाउने प्रलोभन देखाएर मुकेशसँग पैसा धुत्न खोजिरहेको छ। दर्शकबिन, यति बेला अहिलेको परिस्थिति, अहिलेको सिचुएसनले के बताउन खोजिरहेको छ भने यदि कुनै पनि व्यक्तिहरूले कति लगानी गर्न सक्छ, कति दुहुन सकिन्छ भनेर चाहिँ अहिलेका विभिन्न चलचित्र क्षेत्रका, टेलिचलचित्र क्षेत्रका डाइरेक्टरहरूले, प्रोड्युसरहरूले चाहिँ यति बेला कुनै व्यक्तिहरूसँग कसरी चाहिँ पैसा धुत्न सकिन्छ भन्ने एउटा योजना बनाइरहेको बेला सकसमा पनि आखिर त्यही कुरा अगाडि देखाउन खोजिएको छ। दर्शकबिन, त्यसैले त भनिन्छ सामाजिक घटनाक्रममा आधारित र मान्छेको जीवनमा कसरी चाहिँ मान्छेलाई सहज हुन्छ भन्न भन्दा पनि कसरी मान्छेलाई सकस पार्न सकिन्छ भन्ने विषयमा पनि यो भिडियो निकै नै महत्त्वपूर्ण देख्न सकिन्छ। त्यसकारण आजको यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्ने कोसिस गर्नुहोला अनि के कस्तो लाग्छ जस्ताको तस्तै प्रतिक्रिया दिने पनि कोसिस गर्नुहुनेछ भन्ने आशा र अपेक्षा पनि लिएको छु। दर्शकबिन, आज हामीले नेपाली टेलिसिरियल सकसको बारेमा निकै नै महत्त्वपूर्ण विषयहरूमा चर्चा अनि परिचर्चा गर्दै रिभ्यू मार्फत यहाँहरूलाई महत्त्वपूर्ण जानकारी दिने उद्देश्यका साथ हामीले भिडियो बनाएका छौँ। हाम्रो यो भिडियो कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ तलको कमेन्ट बक्समा गएर झर्को नमानिकन आफ्नो गाउँठाउँको नाम लेख्न नभुल्नुहोला, ताकि हामीले प्रस्तुत गरेको भिडियो सामग्री हाम्रा दर्शक श्रोताहरूले कहाँ कहाँदेखि हेर्नुहुनेछ भन्ने हामीलाई पनि थाहा होस् र त्यस विषय र त्यस ठाउँलाई हामी अलि बढी मात्रामा फोकस गर्न सकौँ भन्ने हाम्रो पनि उद्देश्य रहेको छ। त्यसकारण पनि आज हामीले निकै नै महत्त्वपूर्ण सकस सिरियलको रिभ्यू भिडियो मार्फत यहाँहरूलाई महत्त्वपूर्ण जानकारी प्रदान गर्न गइरहेका छौँ। हाम्रो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट अनि सल्लाह र सुझाव दिन भने नभुल्नुहोला। दर्शकबिन, आज हामीले चर्चित टेलिसिरियल सकसको बारेमा महत्त्वपूर्ण घटनाक्रमलाई समेट्ने हाम्रो प्रयास रह्यो। यदि तपाईहरूलाई हामीले प्रस्तुत गरेको भिडियो सामग्रीमा कुनै पनि टिक्का टिप्पणी भएको खण्डमा तलको कमेन्ट बक्समा गएर झर्को नमानिकन लेखेर साथ दिनुहोला, ताकि हामीले यहाँहरूले दिनुभएको सल्लाह सुझावलाई यहाँहरूको आशा र भरोसामा परिणत गर्न सकौँ। दर्शकबिन, हामीले प्रस्तुत गरेको भिडियो सामग्री मन पर्यो भने हाम्रो भिडियोलाई एउटा लाइक गरेर च्यानललाई सब्सक्राइब गरेर कमेन्टमा चन्द्र र मुना लेख्न पनि नभुल्नुहोला। चन्द्र र मुनाले अब कहिले पनि दुःख नपाउन् भन्ने जतिले मुना चन्द्र लेखेर चाहिँ कमेन्टमा सहभागिता जनाउन नभुल्नुहोला भन्दै आजको यो विशेष समय र संवादबाट अहिलेको बसाइमा यहाँहरूको माझबाट ओझेल पर्न चाहन्छु। यहाँहरूको समय शुभ रहोस्। हस्त धन्यवाद। शुभ समय।